र दलहरूले नै आफूले सेल्फ एजुकेसन गर्नुपर्छ, कार्यकर्तालाई एजुकेट गर्नुपर्छ, जनताले नभड्किनलाई भन्नुपर्छ, निर्वाचनमा हस्तक्षेप नगर्ने भन्नुपर्छ, निर्वाचनमा प्रभाव पार्न नदिनलाई एकले अर्कालाई म्युचुअली चाहिँ एउटा अन्डरस्ट्यान्डिङबाट त्यसलाई सायद हामीले गर्नुपर्छ। तर राजनीतिक दलहरूले आफ्नो यस किसिमको निर्वाचनको आचार संहितामा कार्यक्रम गरेको म कहिले सुन्दिनँ। त्यो डिसिमिनेसन भन्छ नि, निर्वाचन आचार संहिताको जुन एउटा डिसिमिनेसन जुन लेभलको के अरे सम्प्रेषण गर्नुपर्ने हो, त्यो सम्प्रेषण गरेको पनि अरू कसैले गरिदिए हुन्थ्यो भन्ने आश गरेर स्वयं निर्वाचन आयोग बसेको हुन्छ, अरू कुनै संस्थाले गरिदिए हुन्थ्यो भनेर ऊ आफू त्यसमा पनि खर्च गर्न सक्ने बिन्दुमा पुगेको हुँदैन। यस्तो किसिमको एउटा निम्छरो दृष्टिकोण लिएर पनि कहीँ हामीले चाहिँ आचार संहिताले प्रभावकारी ढङ्गले परिचालन गर्न सकौँला। यो आचार संहिता उल्लङ्घन गरे वा नगरेको कुराको त निरन्तर निगरानी गर्नुपर्छ नि, निगरानी गर्ने संयन्त्रहरू चाहिन्छ नि, संयन्त्रको इमान चाहिन्छ नि, त्यसको प्रभावकारिता चाहिन्छ नि, उल्लङ्घन गर्नेले दण्ड सजाय जे गर्नुपर्छ गर्नुपर्छ नि, उम्मेदवारी क्यान्सल गरेर हुन्छ कि दण्ड सजाय गरेर हुन्छ कि उसलाई अनुचित चाहिँ जुन प्रभावकारिताले उल्टाएर हुन्छ कि, निर्वाचन आयोगलाई यस सम्बन्धी सम्पूर्ण अधिकार छ र त्यो अधिकार भएर पनि प्रभाव जनता आजसम्म हामीले विगतका इतिहासलाई हेर्दाखेरि राम्रो आचार संहिता जारी हुन्छ, तर आचार संहिताको राम्रो चाहिँ पालना भएको भन्न सक्ने अवस्थाहरू बिरलाकोटि मात्रै देखा पर्छ। त्यो परिस्थितिलाई हामीले चाहिँ उल्टाउनु पर्छ भन्ने मलाई लाग्दछ। र जहाँ उल्लङ्घन गर्छ त्यसलाई हामीले चाहिँ स्ट्रिन्जेन्ट र कडा शक्तिका साथ निपटेनौँ भने उल्लङ्घन चाहिँ स्वाभाविक भएर जान्छ र उल्लङ्घन चाहिँ स्वाभाविक र चाहिँ अब के अरे कम्प्लायन्स चाहिँ अनि एक्सेप्सनल भयो भने त निर्वाचन त राम्रो भएन नि। त्यस कारणले यस्तो परिस्थिति मलाई एउटा निर्वाचन आचार संहिता पढ्दै जाँदाखेरि के देखियो भने यो संसदको म्याद कहिले सिद्धिन्छ भन्ने कुरा पनि त्यही आचार संहिताको लेखाएको थियो। मलाई सबभन्दा उदेक लाग्यो कस्तो संविधान लेखेको हो जसले संसदको म्याद कहिले सिद्धिन्छ पनि भन्न सक्दैन, अनि कसले भन्ने पनि भन्न सक्दैन। के भएको 5 वर्ष हुन्छ भन्यो, 5 वर्ष कहिले सिद्धिन्छ भन्ने पत्तो लागेन। अनि गर्दा गर्दा अहिले पनि होइन आचार संहिता पो लेख्नु पर्यो, त्यो पनि इलेक्सन कमिसनले पो भन्नु पर्यो, अनि इलेक्सन कमिसनले भनेपछि अन्तिम हुन्छ भन्ने किसिमको संविधान हामीले देखाएका छौँ। के रहेछौँ? त्यस्तो एब्सर्ड परिस्थिति के भएको निम्ति के भएको होला हाम्रो जस्तो लाग्यो मलाई। मलाई असाध्यै छटपटी भइरहेछ त्यो कुरा सुन्दाखेरि। त्यसो हुनाले मेरो चिन्ता के हो भने यो आचार संहिता राम्रोसँग कार्यान्वयन गराउन सक्यो भने इलेक्सनको चाहिँ औचित्य प्रमाणित हुन्छ। यो कम खर्चिलो पनि हुन्छ, यो सुरक्षित पनि हुन्छ, यो समान पनि हुन्छ र सबैभन्दा बढी अन्तमा भन्यो भने यो सभ्य हुन्छ। हामी सभ्य समाजको निर्माणतर्फ लागेको भन्ने पनि यसबाट देखिन्छ। र दुर्भाग्य के छ भने उछिना उछिन्छ, पहिला प्रिडिटर्मिन चोइसलाई कसरी स्थापित गर्ने, यसलाई नै प्रोक्युर गर्ने, त्यो निर्णयलाई कार्यान्वयन निर्णयलाई के अरे निर्वाचनको परिणामको रूपमा रूपान्तरित गर्ने, प्रोक्युर गर्ने, त्यही प्रोक्युर गर्ने त्यो किसिमको प्रोसेसमा हामीहरू चाहिँ लागिरहेका छौँ। समावेशिताका सिद्धान्त संविधानले लेखेका हुन्छ। म भन्छु समावेशिता भनेको त यो बहानाबाजी जस्तो भयो, बहाना प्रिटेन्सियस छ, यो रियल चाहिँ समावेशिता होइन कि यो प्रिटेन्सियस चाहिँ एक्सर्साइजहरू त्यहाँ धेरै हुने गर्दछ। र यो चाहिँ जनतालाई कस्तो भने हामी निर्णय त हटकन्दा मिलाएर कर्मचारी आफ्नो अनुकूल पठाएर हुन्छ कि डेट आफ्नो अनुकूल तोकेर हुन्छ कि के के गरेर हुन्छ ठिक्क पार्छौँ, जनताले चाहिँ मौन रूपमा समर्थन जनाइदियो, त्यो दरम्यान चाहिँ रेस्पोन्डरहरू के त्यस्तो रूपमा हामीले चाहिँ सायद परिलक्षित गर्न दिइरहेका छौँ। त्यसको विरुद्धमा हामीले लाग्नुपर्छ। निर्वाचनमा जति पनि खर्च गर्न पाइन्छ, क्याम्पेन फन्डिङको बारेमा कुनै लिमिट हुनु पर्दैन, त्यसको मोनिटरिङ हुनु पर्दैन, तलमाथि भयो भनेको त्यस्तो निर्वाचन बदर पनि गर्नु पर्दैन, त्यस्तो गर्ने संयन्त्र हामीसँग हुनु पर्दैन। निर्वाचन आयोग छ त, यसको बारेमा जनजागरण त भइरहेको छ त, तैपनि यो एउटा अनरेगुलेटेड रिजाइन भएर बसिरहेको छ र यसमा चाहिँ जबसम्म हामीले चाहिँ क्याम्पेन फन्डिङलाई रेगुलेट गर्दैनौँ, अनरेगुलेटेड अनलिमिटेड खर्च गर्ने सम्भावनालाई राख्छौँ र व्यवहारमा त्यसलाई निपट्न सक्दैनौँ भने त्यो चुनावमा चाहिँ हाम्रो चाहिँ करप्ट प्र्याक्टिसेसहरूको गुन्जाइस रहि नै रहन्छ र करप्ट प्र्याक्टिसबाट राम्रो नतिजा निकाल्न सकिन्छ भन्ने कुरा म मान्छु। त्यस कारणले हामीले यो निर्वाचनलाई हामीले मैले फेरि वेस्ट गर्न भनिरहेको थिएँ। निर्वाचनमा हामी गइ नै रहेका छौँ भने मैले अघि भने यी धेरै समय कम्तीमा 5 वर्ष पर्खेर आएको एउटा महत्त्वपूर्ण अवसर हो। यो अवसर भनेको हाम्रो संवैधानिक पद्धतिको कार्यान्वयन ठिक ढङ्गले गरे कि भएन, हाम्रा पर्फर्मरहरूले, सरकारमा बस्नेहरूले, यो संस्थालाई लिड गर्नेहरूले ढङ्गले काम गरे कि गरेनन्, त्यहाँ कमी कमजोरी भयो कि भएन, त्यसमा सुधार्न पर्छ कि गर्दै पर्दैन र अब कसरी सुधार गर्ने हो र अबको वे फरवर्ड के हो भन्ने कुराको निर्णय गर्न सक्ने एउटा हाम्रो चाहिँ अब महत्त्वपूर्ण अवसरको रूपमा लिनुपर्छ। मैले भन्न खोजेको के हो भने कि यो संवैधानिक पद्धतिदेखि स्ट्रक्चरल प्रब्लम हुँदै आएको, लिगल प्रब्लमहरू हुँदै आएको हो भने त्यसलाई चाहिँ नै पहिला चाहिँ हामीले पोइन्ट आउट गर्नुपर्छ, सुधारको लागि बाटो प्रशस्त गर्नुपर्छ। त्यो भएन भने यो निर्वाचनले हामीले फेरि पनि नतिजा दिँदैन। निर्वाचनले नतिजा दिएन भने निर्वाचन आफै फेरि वेस्ट भएर जान्छ। हामीले नतिजामूलक निर्वाचन खोजेको हो, प्रजातन्त्रको लागि सहायक हुने खालको, जनताको परिवर्तनप्रतिको आकाङ्क्षा प्रतिबिम्बित हुने खालको त्यस्तो किसिमको निर्वाचन पद्धति र निर्वाचन खोजेको हो। त्यसलाई सहयोग हुने खालको हुनुपर्छ र त्यो दृष्टिकोणले हेर्दाखेरि हाम्रो यो चाहिँ निर्वाचन कानुन र निर्वाचन आचार संहिता जुन प्रसङ्गहरू छ त्यो छलफलले कहीँ न कहीँ योगदान दिनुपर्छ, योगदान दिन सक्छ भन्ने मेरो मान्यता हो। निचोडमा म के भन्छु भने प्रजातन्त्र, विकास र सभ्यता यी कुराहरू एक अर्काका सम्बन्धीहरू र एक अर्काका परिपूरकहरू पनि हुन्। यसलाई चाहिँ सार्थक बनाउनलाई, किन विकास सम्भव गर्नलाई पनि, प्रजातन्त्र चलाउनलाई पनि निर्वाचन चाहिन्छ, हामीलाई सभ्य हुनलाई पनि निर्वाचन चाहिन्छ। तर त्यो निर्वाचन चाहिँ यो उद्देश्य हासिल गर्नलाई हाम्रो निर्वाचनले काम गरिरहेको छ कि छैन अथवा कसैको डिजाइनलाई पुरा गर्ने माध्यम मात्र भएको छ कि छैन, यति कुराको चाहिँ हेक्का हामीले राख्नुपर्नेछ। यो छलफलले मलाई लाग्छ कि यसलाई चाहिँ कहीँ न कहीँ यसले चाहिँ दिशा पक्रोस्, यसले चाहिँ एउटा घनीभूत ढङ्गले यसको चाहिँ अन्तर्यलाई पत्ता लगाउन सकोस् र यो प्रक्रियालाई सहयोग गर्न सकोस्। यो मेरो शुभकामनाको साथ मलाई जुन अवसर दिनुभयो यसको लागि धन्यवाद दिन चाहन्छु र बिदा हुन्छु। धन्यवाद।